रङहरूको पर्व होली। होलीमा हामी एकअर्कालाई रङ दलेर खुसी साटासाट गर्ने गर्दछौँ। तर हामीले कहिले सोचेका छौँ त हाम्रो मानव शरीरका लागि त्यसैगरी वातावरणका लागि यी रङहरू कतिको सुरक्षित छन् त? यसै विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्तो गरेका छौँ डाक्टर नेत्रलाल भण्डारीलाई। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते सरलाई विज्ञान प्रविधि कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हाम्रो ठुलो चाड होलीको एकदमै नजिकै छौँ, होली नजिकिँदैछ र होली भन्ने बित्तिकै रङहरूको कुरा आउँछ। कसरी बन्छ यो होलीका रङ? त्यसै गरी कपडा प्लास्टिकमा प्रयोग हुने यो डाईहरूको कुरा छ, यिनीहरू चाहिँ कसरी बन्छन् सर यो रङहरू?
रङहरू धेरै लामो समयदेखि नै, प्राचीन कालदेखि नै, मानव सभ्यताको इतिहासदेखि नै मानिसहरूले प्रयोग गर्दै आएका कुराहरू हुन्। पहिले पहिले ढुङ्गे युगमा हुँदाखेरि मान्छेहरूले यो कोइलाको, ढुङ्गाको अनि माटोबाट विभिन्न रङहरूले गुफाहरूमा आकृतिहरू कोर्ने गर्नुहुन्थ्यो। पछि आएर 30-40 हजार वर्ष अगाडिदेखि इन्डिगो डाई भन्ने आयो, त्यसले फ्याब्रिक्स कपडाहरू कलर गर्न थालियो।
हजुर
पछि मोजितो म्याडर डाईहरू आयो अनि इन्डियामा 8000 यो बिफोर क्राइस्ट 8000 वर्ष अगाडिदेखि प्रचलनमा आएको र नेपालमा 400 देखि 600 वर्ष अगाडिदेखि,
हजुर, नेपालमा पछि आयो। हजुर
धेरै पछाडि मुस्ताङ जिल्लाबाट नेचुरल डाईहरू प्रयोगमा आएको भन्ने इतिहास भेटिन्छ।
हजुर हजुर
नेपालमा विशेष गरी डाईको उपयोग थाङ्का पेन्टिङमा, मण्डला पेन्टिङमा र यही कपडाहरू कलर गर्न, कोरा कपडाहरू कलर गर्नलाई प्रयोगमा आएको देखिन्छ। र डाई विशेष गरी दुई किसिमको हुन्छ। अब डाईले रङ किन दिन्छ भन्ने कुरा एउटा पाटो हो, डाई कसरी बन्छ भन्ने अर्को पाटो हो। पहिले डाईले रङ कसरी दिन्छ भन्ने कुरातिर जाउँ। सामान्य भाषामा रङ्गिन देखियो भने त्यसलाई हामीले डाई भन्छौँ, तर विज्ञानको भाषामा कुनै पनि कम्पाउन्डले अथवा कुनै केमिकलले यो सूर्यबाट आउने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको युभी भिजिबल रेन्जको प्रकाशलाई यदि एब्जर्ब गर्छ भने त्यो वस्तु रङ्गिन देखिन्छ। सूर्यबाट आउने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरू जस्तै एक्सरे हुन्छ, युभी रेज हुन्छ, भिजिबल रेज हुन्छ, आइआर रेडिएसन्स हुन्छ अनि माइक्रोवेभ्सहरू हुन्छ।
हजुर
त्योमध्ये हाम्रो ह्युमन आईले डिटेक्ट गर्ने चाहिँ भिजिबल रेज मात्रै हो, जसको वेभलेन्थ 400 देखि 800 न्यानोमिटरसम्म हुन्छ। हुनसक्छ हामीले हरियो देखेको वस्तु अरू कुनै प्राणीले हरियो नदेख्न पनि सक्छ, किनभने त्यसले त्यो visible range of electromagnetic radiation देख्छ कि देख्दैन, हामीले भिजिबल रेन्जलाई मात्रै देख्छौँ। र त्यो वस्तुहरू जसले युभी भिजिबल रेन्जको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई एब्जर्ब गर्छ र त्यहाँको लो इनर्जीबाट इलेक्ट्रोनहरू एक्साइट गरेर हाई इनर्जी स्टेटमा पुर्याउँछ, त्यस्ता वस्तुहरू मात्रै कलर देखिन्छन्। त्यसैले साइन्सको भाषामा कलर देखिनका लागि त्यो कम्पाउन्डमा अक्जोक्रोम र क्रोमोफोरहरू हुनुपर्छ।
हजुर
क्रोमोफोर भनेको कलर इन्ड्युसिङ ग्रुपहरू हो, जसले कलर निकाल्छ अथवा त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सलाई त्यो वेभलेन्थभित्र एब्जर्ब गर्छ।
हजुर हजुर
र अक्जोक्रोमहरू भनेको त्यो कलरलाई इन्टेन्सिफाई गर्ने ग्रुपहरू हो, जस्तै OH group, NH2 group, alkyl substituted methyl ग्रुपहरू भयो भने त्यसले त्यो कलरहरूलाई, कलरको रङलाई गाढा बनाइदिन्छ। त्यसलाई ब्याथोक्रोमिक सिफ्ट पनि भन्छौँ हामीले हाइपरक्रोमिक सिफ्ट पनि भन्छौँ। यो साइन्सको भाषा भयो, अब यो साइन्सकोले मात्रै बुझ्ने भाषा।
हजुर हजुर,
तर सामान्य भाषामा रङहरू भनेका दुईटा स्रोतबाट बनाइन्छ, एउटा मुख्य गरी एउटा कृत्रिम स्रोत र प्राकृतिक स्रोत।
मुख्य मुख्य दुईटा।
प्राकृतिक रङहरू धेरै पहिलेदेखि नै चलन चल्तीमा आएका कुराहरू हुन्। विदेशतिर पनि युरोपियन कन्ट्रीहरूमा चर्चहरूको वाल पेन्टिङहरूमा धेरै वर्ष अगाडिदेखि कलरहरू युज गरिन्थ्यो र त्यो अहिलेसम्म पनि छ।
हजुर
तिनीहरू कुनै मेटालिक कलरहरू हुन्थे, कुनै रकबाट निकालेको कलरहरू हुन्थ्यो, कुनै वनस्पतिबाट निकालेको कलरहरू हुन्थ्यो। तर सिन्थेटिक कलरको इतिहास 1856मा एउटा ब्रिटिस युवा वैज्ञानिकले, 18 वर्षको युवा वैज्ञानिकले ल्याबमा काम गर्दा गर्दै एउटा पर्पल कलर डिस्कभर गर्नुभयो, आविष्कार गर्नुभयो र पर्किन पर्पल पर्किन मार्बोब भन्ने नाम दिइयो।
हजुर
त्यसपछि बल्ल ए कलरहरू त ल्याबमा पनि सिन्थेसिस गर्न सकिने रहेछ भनेर यो 150-200 वर्षमा अहिले बजारभरि थुप्रै सिन्थेटिक कलरहरू पाइन्छन्।
नयाँ नयाँ कलरहरू आउँदै गए।
हजुर, अब नयाँ नयाँ कलरहरू र सिन्थेटिक कलर र नेचुरल कलरमा भिन्नता के छ भने सिन्थेटिक कलरहरू एकदम राम्रो झिल्के देखिन्छ, त्यसले वातावरणमा ठुलो प्रभाव पारेको देखिन्छ र प्राकृतिक कलरहरूले चाहिँ वातावरण अनुकूल हुने हुन्छन् र तिनीहरूको कलर इन्टेन्सिटी त्यति बढी हुँदैन। त्यसैले नेपाल पनि प्राकृतिक रूपमा धेरै धनी भएकोले हामी भूगोलमा सानो भए पनि यो तल्लो एउटा लो ल्यान्डदेखि धेरै हाई ल्यान्डसम्म उचाइ भएको विविधता, वातावरणीय विविधता भएकाले विभिन्न किसिमका वनस्पतिहरू नेपालमै थोरै भूगोलभित्र पनि धेरै खालका वनस्पतिहरू पाइने भएकोले
पक्कै पनि सर,
नेपाल एउटा इन्टरनेसनल हर्बेरियम लेबोरेटरी नै हो भने जस्तो मलाई पनि फिल हुन्छ। र अब नेपालमा प्राचीन कालदेखि नै भनौँ न जनै पूर्णिमामा हुनसक्छ, छठ पर्वमा हुनसक्छ, अब होली हाम्रै आफ्नै चाडपर्व हो, त्यस्तै यो तिहारको भाइटिका हुनसक्छ, यिनीहरूमा हामीले विभिन्न रङहरू प्रयोग गर्दै आएका छौँ।
पक्कै
पहिले हामीले प्राकृतिक रङहरू नै प्रयोग गर्थ्यौँ, तर आजभोलि प्राकृतिक रङलाई बिस्तारै बिस्तारै यो कृत्रिम रङहरूले विस्थापन गर्दै गएको अवस्था छ।
त्यही भन्न खोजिएको सर। अब यो कृत्रिम रङले चाहिँ विस्थापन त गर्यो, तर यो कसरी कतिको सुरक्षित छ त?
कृत्रिम रङहरू धेरै सुरक्षित छैनन्। कृत्रिम रङहरूको धेरै नै अब हुन त त्यो थोरै मात्रामा गर्दाखेरि अलि सुरक्षित भइन्छ, अब धेरै मात्रामा गऱ्यो भने सुरक्षित भइँदैन भन्ने पनि हो, तर प्राकृतिक रङहरू जस्तो कृत्रिम रङहरू त्यति सुरक्षित हुँदैनन्। कृत्रिम रङहरू धेरैजसो पेट्रोलियम पदार्थहरू, पेट्रोलियम प्रोडक्ट्स र हेभी मेटलहरूको साल्ट्सहरू मिश्रण गरेर बनाइन्छ र त्यो कृत्रिम रङहरूमा धेरै युज गर्ने, धेरै प्रचलनमा भएका जस्तै लेड, क्रोमियम, आर्सेनिक ग्रिन भन्ने एकदमै प्रचलनमा छ, आर्सेनिक, क्याडमियम, आइरन, कपर जस्ता हेभी मेटलहरूको प्रयोग गरिन्छ, मर्करी पनि।
हजुर,
अब ती हेभी मेटलहरूको प्रयोग गर्दा हेभी मेटलको असर त्यसै पनि हुने भयो र कृत्रिम रङहरूको असर भयावह नै हुन्छ।
पक्कै
त्यसैले अलि विकसित देशहरूमा आजभोलि why we do not go to organic भनेर मान्छेहरू फेरि पुरानै युगतिर गए जस्तो प्राकृतिक रङहरूतिरै बढी चासो राखेको पाइन्छ। तर हामीहरू अहिले पनि यो रङहरूमा भएको, कृत्रिम रङहरूमा भएको टक्सिसिटी मेजर गर्न र त्यसलाई कसरी विस्थापन गर्ने भन्ने कुरामा चाहिँ अलि चनाखो भएको र त्यसमा अध्ययन अनुसन्धान भएको देखिँदैन।
त्यही त सर। अब हाम्रो देशमा चाहिँ होइन नियमनको चाहिँ के छ त? हाम्रो कपडाको कुरा आउँछ, कपडाको डाईको कुरा आउँछ, प्लास्टिकहरू रङ्गाउन प्रयोग हुने रङको कुरा आउँछ। त्यस्तै होलीमा त अब निर्बाध रूपमा प्रयोग गरिरहेको, बच्चादेखि वृद्धसम्म सबैले प्रयोग गरिरहेको हामीले देखि नै राखेका छौँ। अब यसमा नियमनहरू के छ? हाम्रो देशमा चाहिँ त्यस्तो केही खासै नियमन भएको जस्तो लाग्दैन।
होली नेपालीहरूका लागि एउटा रमाइलो पर्व हो, यो रङहरूको पर्व नै हो। हाम्रो होली पर्व देखेर विदेशीहरू पनि, धेरै विदेशीहरू अत्यन्त मनमोहक हुनुहुन्छ र मैले सुनेको पनि छु यो ठमेलतिर, काठमाडौँतिर अथवा पोखरातिर यही होली खेल्नकै लागि पनि विदेशबाट पर्यटकहरू आउनुहुन्छ नेपालमा।
हजुर
तर आजभोलि पहिले पहिले त्यो होलीमा खेलिने रङहरू प्राकृतिक नै हुन्थ्यो, त्यसले हेल्थमा त्यति ठुलो समस्या ल्याउँथेन। तर आजभोलि त्यो रङहरू धेरै कृत्रिम रङहरू हुन्छ र त्यो कृत्रिम रङहरूमा धेरै हेभी मेटलहरू र यो पेट्रोलियम बेस्ड प्रोडक्ट्सहरू हुने भएर त्यसले थुप्रै साइड इफेक्टहरू कज गर्छ।
हजुर
साइड इफेक्टमा अब रङहरूले कज गर्ने साइड इफेक्टहरू लिट्रेचरमा भनिएअनुसार हामीले आफ्नै ल्याबमा सबै टक्सिसिटी मेजर त गरेका छैनौँ, तर लिट्रेचरमा रिपोर्ट गरे अनुसार थुप्रै त्यसले रङले छोड्ने केही पनि छैन।
हजुर,
जस्तै छालामा एलर्जीहरू, ब्लिस्टर्सहरू आउने, फोकाहरू देखिने, रातो देखिने, रातो धब्बाहरू देखिने, चिलाउने, अनि बच्चामा चिडचिडाहटपन देखिने, अनि आँखामा गएर त्यसले कोर्नियल एब्रेसन भन्छ, कोर्नियालाई ड्यामेज गर्ने, रेटिना ड्यामेज गर्ने, अनि आँखाको रड सेल र कोन सेलहरू ड्यामेज गर्ने, रेस्पिरेसनमा गाह्रो हुने, श्वास प्रश्वास प्रणालीमा गाह्रो हुने, फोक्सोमा समस्याहरू देखिने, नाकमा एलर्जीहरू देखिने, आजमाहरू बढ्ने।
कति देखिने पनि गरेको छ होइन सर? हजुर हजुर,
त्यसै गरेर यो हेभी मेटलले गर्दाखेरि क्यान्सरको सिम्टम्सहरू देखिने, हेभी मेटल डिपोजिट भएर बच्चाहरूमा माइन्ड एकदम स्लो हुने, इम्युनिटी र मेटाबोलिजम रेटहरू स्लो हुने, अनि बच्चामा यो प्रभाव चाहिँ एडल्टमा भन्दा अझै बढी देखिँदो रहेछ, किनभने बच्चाको ग्रोइङ फेज भएको भएर मेटल टक्सिसिटी अलि लङ टर्म टक्सिसिटी हो, यसको असर लामो समयमा देखिन्छ।
हजुर, स्लो हुने,
त्यसैले नेपालमा त्यसको अनुगमन मोनिटरिङ गरेको देखिँदैन। हामीले जुन रङ जसरी पाए पनि त्यो राम्रो देखियो भने त्यही किनेर त्यही युज गर्छौँ।
हजुर, त्यही नै प्रयोग गर्ने गरेका छौँ।
होलीमा यस्ता खालका रङहरू अनुहारमा दल्नु, नाकमा दल्नु र शरीरमा लगाउनु एकदमै बेफाइदाजनक छ, यो फाइदाजनक छँदै छैन।
हजुर,
त्यसको सट्टामा हामीले नेचुरल तिउरीबाट निकालेको रङहरू, पपया लिप्सबाट निकालेको रङहरू, अनारको बोक्राबाट निकालेको रङहरूलाई प्रयोग गर्न सकियो, दुबोबाट निकालेको रङहरू अथवा हाम्रै सामान्य रूपमा चल्ने हलेदोबाट निकालेको बेसार पहेँलो रङहरू, मोजितोबाट निकालेको रङहरू गऱ्यौँ भने यो वातावरणमा अनुकूल पनि हुन्छ र त्यसले स्वास्थ्यमा पनि त्यति ठुलो प्रभाव पार्दैन।
प्राकृतिक वस्तुहरूबाट। हजुर,
कृत्रिम रङहरूको वातावरणीय प्रभाव पनि एकदमै भयावह छ। यसले गर्दा एक्वेटिक एनिमल्सहरूमा पनि गएर त्यो हेभी मेटलहरू डिपोजिट हुने र त्यही हामीले हाम्रो पछि खाद्य पदार्थ सँगसँगै पेटमा पनि आइपुग्ने र त्यसको लङ टर्म इफेक्टहरू एकदम भयावह देखिन्छ।
त्यस्तै कृत्रिम रङको प्रयोग हुने अर्को ठाउँ छ कस्मेटिक, र त्यस्तै खानेकुरा। अब एकदमै सेन्सिटिभ हुनुपर्ने इस्यु चाहिँ खानेकुरा छ। त्यसमा पनि विभिन्न रङहरू मिसाइएको खानेकुराहरू हामीले देखिरहेका छौँ बजारमा।
हजुर,
यसमा के भन्नुहुन्छ सर, के कस्तो रङ मिसाइन्छ, प्राकृतिक हुन्छ कि अप्राकृतिक छ आजकलको, र के गर्न सकिन्छ यसमा चाहिँ?
अहिले अब यो समयको माग पनि होला, हामी प्राकृतिक भन्दा पनि देखावटीतिर धेरै गइरहेका छौँ।
हजुर
हामीलाई अलिअलि पहेँलो भएको भन्दा पनि धेरै पहेँलो भएको तरकारीहरू मनपर्छ। त्यो पहेँलो बनाउनलाई हामीले बेसारमा लेड क्रोमेट भन्ने युज गरिरहेको हुन्छौँ, लेड क्रोमेट युज गर्छ। त्यसरी खानेकुरामा युज गर्ने रङ एउटा टार्ट्राजाइन, ब्रिलियन्ट ब्लू, यस्ता खालका इरियोसिन, यस्ता खालका कलरहरू युज गरिन्छ, जुन पेय पदार्थमा हुनसक्छ, खाद्य पदार्थमा हुनसक्छ, मिठाईहरूमा हुनसक्छ, चक्लेटहरूमा हुनसक्छ, जेलीहरूमा हुनसक्छ, क्यान्डीहरूमा हुनसक्छ र आइसक्रिमहरूमा हुनसक्छ। यो कलरहरूले बडीमा थुप्रै नकारात्मक प्रभावहरू पार्छ र त्यसलाई घटाउने उपाय भनेको हामीले नेचुरल कलर युज गर्ने र नेचुरल कलरमा को रिसर्चलाई प्रोत्साहित गर्ने नै हो।
हजुर
अब त्यो बाहेक अझै सिभियर इफेक्ट चाहिँ कस्मेटिक्समा देखिन्छ। म 4-5 वर्ष अगाडि एउटा साइन्टिफिक प्रोग्राममा जाँदा नेपालकै हाम्रो एकजना रामचरित्र शाह भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँको प्रेजेन्टेसन सुनेको थिएँ मैले।
हजुर
उहाँको प्रेजेन्टेसन के थियो भने यो लिपस्टिकहरूमा लिड कति हुन्छ भनेर प्रेजेन्टेसन दिनुभएको थियो। उहाँको भनाइअनुसार लिपस्टिक नेपालमा पाइने लिपस्टिकमा 17,000 ppm parts पर मिलियन भनिन्छ, त्योभन्दा बढी लिड हुन्छ।
हजुर।
र त्यति बेला 4-5 वर्ष अगाडिको डाटा अनुसार उहाँको भनाइअनुसार अमेरिकामा पाइने लिपस्टिकमा पनि 700 ppm सम्म एलाउ हुन्छ। 700 ppm को लिड 17,000 ppm सम्म नेपालमा, त्योभन्दा बढी नेपालमा आउँछ।
ओहो, कति गुणा बढी,
कोरियामा पनि त्यस्तै आफ्नै आन्तरिक अनुगमन हुन्छ र कोरियाले पनि 500 ppm भन्दा माथिको एलाउ गर्दैन। तर नेपालमा चाहिँ जतिको भए पनि हामी कहाँ लिपस्टिक आइरहेछ।
अनुगमन नै छैन होला।
त्यसैले अब लिपस्टिक युज गर्ने हो भने पनि कि अमेरिकाबाट, कोरियातिरबाट आएको अथवा युरोपतिरबाट आएको यो लिपस्टिक युज गर्न राम्रो मानिन्छ। र नेपाल भारतका लिपस्टिकहरूमा ठुलो मात्रामा लिड भएका कारणले यसको ठुलो असर पर्छ र स्वास्थ्यमा एकदम जोखिम छ भन्ने चाहिँ हाम्रो विश्लेषण हो र बुझाइ पनि हो। हामीले त्यो लिड कन्टेन्ट घटाउनलाई अहिले हाम्रै ल्याबमा पनि
हजुर,
नेचुरल लिपस्टिक किन नबनाउने त भनेर नेचुरल डाईबाटै नेचुरल लिपस्टिक बनाउने सानो सानो प्रोजेक्ट पनि सुरु गरेका छौँ।
पक्कै सर।
त्यसै गरी अब अरू कस्मेटिकहरूमा पनि कृत्रिम रङहरू नै युज गरिन्छ। त्यो कृत्रिम रङहरू युज गर्नुको साटो आजभोलि यो मानव जनचेतना पनि बढेका कारणले अब फेरि अर्ग्यानिक डाई, अर्ग्यानिक कलर नै युज गरेका क्रिमहरू, कस्मेटिक्सहरू मानिसले बिस्तारै बिस्तारै प्रचलनमा ल्याएको देखिन्छ।
हो सर, अवेरनेस लेभल त अलिक बढेको छ होइन, हामीले पनि देखेको सुनेका छौँ।
हजुर,
तर भए पनि अब यो कतिको फिजिबल छ आर्थिक रूपमा चाहिँ?
अब प्राकृतिक रङहरू त पक्कै निकाल्नलाई सरले अघि पनि भनिहाल्नुभयो होइन, यो त महँगो छ पक्कै।
हजुर,
सर्वसाधारण हामी नेपालीले चाहिँ प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, त्यो लेभलमा हामी फर्किनलाई चाहिँ कतिको सम्भव देख्नुहुन्छ सरले?
सिन्थेटिक एकदमै बोराका बोरा टक्क आइहाल्छ, जति क्विन्टल चाहिए पनि त्यो किन्न पाइन्छ अहिले बजारमा।
हजुर, हो,
तर यो प्राकृतिक रङहरू किन्न पाइँदैन, एकदमै गाह्रो छ बनाउनलाई पनि।
हजुर
वनस्पतिबाट प्राकृतिक रङहरू निकाल्न 1 देखि 20% सम्म मात्रै यिल्ड हुन्छ। धेरै प्लान्टहरूमा त 1% 2% यिल्ड हुन्छ, त्यसैले एकदमै लो यिल्ड हुने भयो। धेरै प्लान्ट मटेरियल जम्मा गरेर थोरै रङको क्वान्टिटी निकाल्छौँ हामीले, त्यसैले यो अभियसली महँगो पर्छ। सस्टेनेबिलिटीका हिसाबले प्राकृतिक रङहरू राम्रो हो, तर युज गर्न छिटो चाहियो, राम्रो चाहियो, त्यसका लागि चाहिँ प्राकृतिक रङहरू अलि महँगो पर्छ।
हजुर
नेपालमा पनि यो प्राकृतिक रङहरू निकाल्ने र प्रचलनमा ल्याउने चलन कस्मेटिक्समा त छैन, तर यो फ्याब्रिक डाइङमा कपडा कलर गर्ने सानसाना उद्योगहरू चाहिँ नेपालमा छन्। ती उद्योगहरू काठमाडौँ उपत्यकाकै वरिपरि पनि चलाएर बस्नु भएको छ एक दुईजनाले। तर त्यो इन्डस्ट्रीहरूमा भिजिट गर्दाखेरि उहाँहरूकोमा आउने ती कपडा फ्याब्रिक्सहरू, हामीले धेरैजसो फ्याब्रिक्सहरू चाहिँ युरोप, सिङ्गापुर, अमेरिका, जापान, बेलायतबाट आएका पायौँ।
हजुर हजुर,
अब त्यो सबै डलरमा अनलाइन अर्डर हुने रहेछ। अब हामी नेपालीले त्यो सायद कस्ट बियर गर्न नसक्ने भएर, अलि एक्सपेन्सिभ भएर महँगो पर्ने हुनाले त्यो भएको हुनसक्छ।
पक्कै सर,
तर महँगो भए पनि एउटा दुईवटा ठाउँमा मात्रै चल्ने ठाउँमा नेपाल त प्राकृतिक स्रोतमा त धनी नै छ हो। हामीले त्यो रङको उत्पादन कमर्सियल स्केलमा भारत, चाइना र अरू देशलाई पनि एक्सपोर्ट गर्न सक्दैनौँ होला, तर नेपाललाई मात्रै गर्न त हामीलाई प्रशस्त छ हो।
आफूलाई पुर्याउन सक्छौँ,
हामीकहाँ थुप्रै सामुदायिक वनहरू छन्, ती सामुदायिक वनहरूबाट थुप्रै प्लान्टहरू भनौँ न, थुप्रै प्लान्टबाट डाई निकाल्न सकिन्छ। दुई चारवटा नाम लिने हो भने अनारको बोक्राबाट, चुत्रोबाट, अनि ओखरहरूबाट, खयरबाट, किम्बुबाट, मोजितोबाट, निल प्लान्टबाट हामीले रङहरू युज गर्ने तिउरीहरूबाट, त्यसबाट निकालेको लालुपातेबाट, लालीगुराँसबाट निकालेको रङहरू हामीले अलि लार्ज स्केलमा, कमर्सियल स्केलमै निकाल्न खोज्यौँ भने हाम्रो सामुदायिक वनको वरिपरि त्यस्ता खालका कटेज नेचुरल डाइङ इन्डस्ट्रिजहरू, उद्योगहरू खोल्न सक्यौँ र अलि कमर्सियल स्केलमा धेरै प्रोडक्सन गर्न सक्यौँ भने त्यो रङ पनि सस्तो पाइन्छ अनि त्यो कस्ट पनि घट्छ।
रङहरू निकाल्न सक्छौँ। हजुर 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 हजुर
र त्यसका लागि चाहिँ सरकारले त्यही अनुसारको सुविधाहरू उपलब्ध गराइदिनु भयो अथवा त्यो खालको प्रमोसन प्रोग्रामहरू ल्याइदिनु भयो भने पक्कै पनि त्यो नेपालमा सम्भव छ। र रङ कपडाहरू रङ गर्दा रङका साथसाथै पानीको क्वालिटी र पानीको पिएचमा पनि धेरै भर पर्छ, कुराहरू भर पर्छ।
हजुर
त्यसैले त्यो नेपालका लागि एकदमै सुखद कुरा हो, किनभने नेपालमा राम्रो क्वालिटीको पानी छ र राम्रा सामुदायिक वनहरू छन्। हामीलाई प्राकृतिक र कृत्रिममा फरक के छ र अलि गाह्रो कुरो के हो भने प्राकृतिक रङहरूबाट हामीले कुनै सेड ग्रो गर्दा हामीले भन्या खालको सेड चाहिँ कहिलेकाहीँ नआउन सक्छ। जस्तै भनौँ, एउटै किम्बु बोट, तराईमा हुर्केको किम्बु बोट र पहाडमा हुर्केको किम्बु बोटको कलरको कन्स्टिट्युएन्ट फरक हुन सक्छ।
हजुर, फरक हुन्छ नै सर।
अनि त्यसमा युज गर्ने मोर्डेन्टहरू पनि युज गर्छौँ हामीले, त्यो मोर्डेन्टहरूले गर्दा पनि त्यसको सेड फरक पर्न सक्छ। त्यसैले भनौँ न, हामीले थुप्रै अर्डरहरू ल्याएछौँ एउटै कलर गर्नलाई, तर एकपटकको रङले पुगेन भने अर्को ब्याच बनाउँदा त्यसको कलर एक्ज्याक्टली पहिलेको जस्तो नआउन पनि सक्छ प्राकृतिकमा, तर कृत्रिममा त्यो एक्ज्याक्टली सेम आउँछ।
हजुर, समस्या रहेछ है सर।
हो, त्यो कुराहरू चाहिँ अलिक गाह्रो छ, तर त्यसमा अलि बढी अध्ययन अनुसन्धान भयो भने त्यसलाई पनि हामीले मिनिमाइज गर्न सक्छौँ।
पक्कै सर, हो। अध्ययन अनुसन्धानको चाहिँ अवस्था के छ नेपालमा यो सम्बन्धी, यो कलर डाई सम्बन्धी जुन नेचुरल कलरको कुरा गर्नुभयो सरले, यसमा हुनुपर्ने चाहिँ एकदम धेरै अध्ययन अनुसन्धान हो, तर भएको छ कि छैन, कुन लेभलमा कसरी जाँदाखेरि चाहिँ गर्न सकिन्छ?
हजुर, रङहरूको अध्ययन अनुसन्धान भनेको त पब्लिक अवेरले गर्दा मात्रै भएको छ। हामीलाई विश्वविद्यालयलाई रङहरूको अध्ययन अनुसन्धान त्यति चाहिए जस्तो लाग्दैन, तर रङहरू भनेको त प्रत्येक दिन हामीले डेली युज गर्ने, कस्मेटिक्समा होस्, खानेकुरामा होस्, कपडाहरूमा होस्,
हजुर
अथवा चाडपर्वहरूमा होस्, हामीले रङहरूको धेरै प्रयोग गरेका हुन्छौँ। त्यसैले यसमा अध्ययन अनुसन्धानको एकदमै टड्कारो आवश्यकता छ र त्यो खालको कोर्सहरू डिजाइन गर्नुपर्ने पनि एकदमै आवश्यक देखिन्छ र यो गर्नु अत्यावश्यक हुँदाहुँदै पनि त्यो भइराखेको छैन। र त्यसैले अहिले पब्लिक अवेर गराउनु र यो रङहरूप्रति जनचेतना जगाउनु नै सबैभन्दा ठुलो कुरा हो।
समस्या कहाँ छ सर?
र त्यो भयो भने बिस्तारै यो सम्बन्धी सिलेबसहरू बन्ला, रिसर्चका कार्यक्रमहरू अगाडि बढ्लान्, यो बढाउनु नै पर्छ। र विश्वविद्यालयमा त्यो खालको कोर्स डिजाइन गरेर रिसर्च सेन्टरहरूमा त्यो खालको म्यान पावर उत्पादन गर्न सकियो र टेक्निसियनले र एक्सपर्टले त्यो खालको नेचुरल प्राकृतिक रङहरू उत्पादन गर्ने र त्यसको प्रयोग गर्ने गरियो भने पक्कै पनि त्यो इफेक्टिभ हुन्छ र त्यो दिगो हुन्छ।
सर, अब हामीले यति धेरै समस्याहरूका त कुरा गऱ्यौँ, अब समाधान यसको विकल्पका लागि चाहिँ सरकारी तहबाट पनि के गर्ने अनि आम जनसाधारणले पनि के कुन लेभलसम्म के गर्न सक्छौँ त के भन्नुहुन्छ सर?
पहिलो कुरा रङहरूको बारेमा पब्लिक अवेर गराउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर
हामीले सकेसम्म सिन्थेटिक कलर युज नगर्ने, युज गरियो भने पनि थोरै क्वान्टिटीमा गर्ने, किन थोरै क्वान्टिटीले र धेरै क्वान्टिटीले गर्ने असर पक्कै पनि फरक हुन्छ। र बिस्तारै त्यसलाई प्राकृतिक रङहरूले सब्सटिच्युट गर्दै जाने। फेरि हामी ट्रेडिसनल्ली जस्तै भनौँ न जनै पूर्णिमामा जनैमा रङ जे लगाइन्छ त्यही रङका कपडाहरू युज गर्ने र प्राकृतिक रङहरू निकाल्नका लागि त्यो खालको प्लान्टहरूलाई खेती गर्ने र त्यो खालका प्लान्टहरूबाट रङहरू निकाल्ने गर्नुपर्छ।
हजुर हजुर
र हाम्रो रिसर्च अहिले सानसानो भए पनि हामीले गरेको रिसर्चमा हामीले के फोकस गरेका छौँ भने नेपालमा भएका एक दुईटा, धेरै त छैनन्, एक दुईटा प्राकृतिक रङहरूले कपडाहरू, फ्याब्रिक्सहरू कलर गर्ने इन्डस्ट्रीहरू छन्।
हजुर
त्यो इन्डस्ट्रीहरूमा हामी पुगेर हेर्दाखेरि हामीले के पायौँ भने त्यहाँ प्राकृतिक रङहरू प्रयोग गरिन्छ, तर त्यसमा हामीले मोर्डेन्ट युज गर्छौँ। फेरि त्यो कपडामा, फ्याब्रिकमा त्यो कलरलाई फिक्स गर्न, अलि लङ टर्मसम्म चल्ने बनाउनका लागि त्यसमा मोर्डेन्ट युज गरिन्छ, तर मोर्डेन्ट चाहिँ फेरि सिन्थेटिक युज गरिन्छ, रङ चाहिँ प्राकृतिक छ, mordant copper sulphate, ferrous sulphate, chromic एसिडहरू युज गरिन्छ।
हजुर। मोडर्न चाहिँ सिन्थेटिक छ। ओहो,
हाम्रो अहिले रिसर्च फोकस के हो भने यो गरेपछि त 100% ग्रिन भएन, त्यो 100% ग्रिन टेक्नोलोजी पनि भएन अनि त्यो ग्रिन मेथड पनि भएन, फेरि त्यो त सेमी सिन्थेटिक जस्तो भयो।
हजुर हो, सेमी सिन्थेटिक भयो,
त्यसैले हामीले त्यो मोर्डेन्टहरू नै किन हामीले यो नेचुरल मोर्डेन्ट नै युज किन नगर्ने त भनेर सानसानो स्केलमा धेरै 15-20वटा प्लान्टहरूबाट निकालेको डाई र त्यसमा युज गर्ने मोर्डेन्टहरू जस्तै चुना, फिटकिरी अनि यो कागतीको जुस, लेमन जुस,
नेचुरल। हजुर हजुर हजुर।
पिपलको बोक्राको रसहरू निकालेर, आँपको बोक्राको रस, त्यसबाट त्यसलाई मोर्डेन्टको रूपमा युज गरेर कलर गर्दाखेरि सिन्थेटिक मोर्डेन्टले जस्तै ग्रो त भएको छैन, त्यत्तिकै त्यो सेड भेरिएसन त भएको छैन, तर त्यसको इफेक्टिभ चाहिँ राम्रो देखिया छ। र त्यो हामीले एक दुईवटा रिसर्च आर्टिकलहरूमा पब्लिस पनि गरेका छौँ र अरू थुप्रै लेखहरू चाहिँ पब्लिस हुने क्रममा पनि छन्।
यो त सरको अनुसन्धानको पाटो भयो। नीति नियम तहबाट चाहिँ अब आगामी दिनमा अब यो समस्या छ होइन सर, हामी सबैले थाहा पायौँ। अब यसको समाधानका लागि चाहिँ हाम्रो नीति पोलिसी नै भनेर त छैन होला, कसरी जाँदाखेरि चाहिँ यसको कन्ट्रोल हुनसक्छ, नियमन हुनसक्छ, नियन्त्रण हुनसक्छ त?
अहिलेसम्म नेपालमा कृत्रिम रङले गर्दा हुने टक्सिसिटी मेजर गर्ने कुनै पनि निकाय छैन। हाम्रो नापतौल तथा गुणस्तर विभागले पनि यो रङहरूको बारेमा धेरै अध्ययन अनुसन्धान रिपोर्टहरू राखेको पाइँदैन। त्यसैले यो त एकदमै पहिलो आवश्यकता हो कि नेपालमा जसले जस्तो खालको रङ बनाएर पनि यहाँ पठाउन पाउँछ भन्ने कुरा चाहिँ पहिल्यै ब्यान्ड हुनुपर्छ।
पक्कै हुनुपर्छ सर।
यहाँ तपाईँले पसलमा गएर हेर्नुभयो भने, सामान्य हार्डवेयर पसलमा गएर हेर्नुभयो भने त्यहाँको त्यो रङको डिब्बामा ओन्ली सोल्ड फर नेपाल भनेर लेखेको देख्नुहुन्छ।
हो, हामीले देखेका छौँ।
नेपालमा मात्रै वितरण गरिन्छ, त्यो नेपालमा मात्रै एलाउ छ भनेको त संसारको कुनै देशमा त्यो रङ जान पाउँदैन।
हजुर
नेपालमा मात्रै बिक्री वितरणका लागि बनाइएको रङ भनेको त्यसमा हामीले अनुगमन नै गरेका छैनौँ।
हजुर
हामीले दिनदिनै अनुगमन गर्नु पर्दैन, तर बाहिरबाट आउने हामीले इम्पोर्ट गरेको, किन नेपालभित्र त रङ उद्योगहरू छैनन्, सबै हामीले र मटेरियल पनि बाहिरबाट ल्याउने हो।
बाहिरबाटै आउँछ,
र नेपालमा प्याकिङ इन्डस्ट्रिजहरू चाहिँ छन्, हेटौँडातिर यो घरहरूमा गर्ने पेन्टहरूको प्याकिङ इन्डस्ट्रिजहरू दुई चारवटा छन्, तर त्यसमा पनि युज गर्ने र मटेरियल सबै बाहिरबाट विदेशबाटै आउँछ। यहाँ प्याकिङ गर्ने मात्रै हो, त्यसलाई मिक्स गरेर प्याकिङ गर्ने। अब त्यो गर्दाखेरि कहिले लेडको कन्सन्ट्रेसन एकदमै बढाइदिएर चिटिक्क पारेर राम्रो रङ जस्तो देखाएर पठाइदिनु भयो भने लेडको कन्टेन्ट बढ्ने भयो, मर्करीको कन्टेन्ट बढ्ने भयो, क्याडमियमको कन्टेन्ट बढ्ने भयो। त्यो मापदण्ड यदि सरकारी तहबाटै, नीति नियम तहबाटै यतिकोसम्म हामीले नेपालमा एलाउ गर्ने, योभन्दा माथिको एलाउ नगर्ने एउटा नीति भइदियो भने र त्यसको कार्यान्वयन पक्ष दरिलो भइदियो भने हामी धेरै हदसम्म यो रङहरूबाट सुरक्षित हुन सक्छौँ।
फिक्स्ड हुनु पर्यो।
होइन भने त रङहरूले यहाँ नेपालमा हाम्रा धेरै चाडपर्वहरू रङसँग सम्बन्धित छन्, रङ नभई हुँदैन नेपालीलाई। र नेपालीले हामीले अहिले रङ जुन राम्रो देखिन्छ त्यही गएर किन्छौँ। अब त्यसमा लिड कति छ, क्रोमियम कति छ, आर्सेनिक कति छ, क्याडमियम कति छ भन्ने कुराको हामीले केही पनि लेखाजोखा गर्दैनौँ। त्यो मापदण्ड कति छ भनेर हेर्ने निकाय पनि छैन र त्यसमा कसैले अहिलेसम्म धेरै उजुरी गरेको पनि छैन। बिरामी भइयो भने हस्पिटल गइन्छ। अझै सिरियस केस के छ भने तपाईँको शरीरमा कतै हातमा अथवा जिउमा गालामा कतै घाउ छ भने कृत्रिम रङ लिएर तपाईँहरू होली खेल्दै नखेल्नु होला, किनभने त्यो घाउ भएको ठाउँबाट त्यो रङहरू सिधै हेभी मेटल्सहरू बडीमा एब्जर्ब हुन्छ र त्यसले एकदमै नराम्रो असर देखिन्छ, त्यसले धेरै सिभियर असर नै गर्छ।
नराम्रो असर पार्छ।
त्यो त्यस्तो खालको प्राकृतिक धेरै धेरै हदसम्म प्राकृतिक रङहरू धेरै नै फाइदाजनक र धेरै हदसम्म राम्रो मानिन्छ र राम्रो पनि हो।
प्राकृतिक रङहरू खेल्न सर सुझाव दिनुहुन्छ?
र अन्तिममा यहाँ आएर यो होलीको अवसरमा, रङहरूको अवसरमा आफूले गरेको सामान्य रङ सम्बन्धीको रिसर्चसँग आधारित भएर यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानसम्म आएर तपाईँहरूले चासो राखेर रङ सम्बन्धीको कुराहरू जान्न खोज्नु भएकोमा, बुझ्न खोज्नु भएकोमा नास्ट परिवारलाई पनि धन्यवाद दिन्छु, तपाईँलाई पनि धन्यवाद दिन्छु। र यो हामीले रङको अवेरनेस देश विदेश सबै ठाउँमा पुर्याउनुपर्छ र यो बिस्तारै हामीले सिन्थेटिक रङहरूलाई कम गरेर प्राकृतिक रङहरूतिर धेरै प्रयोग गर्नेतिर जानुपर्छ।
पक्कै पनि सर, यसपल्टको होलीमा प्राकृतिक रङहरू नै प्रयोगको सुझाव दिनुभएको छ सरले। स्टुडियोसम्म आएर हामीलाई यति धेरै कुराहरू सरले बताइदिनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद र होली पर्वको शुभकामना पनि। धन्यवाद।